पृथ्वीको केन्द्रमा तापमान लगभग ५,००० डिग्री सेल्सियस छ, जुन सूर्यको सतहभन्दा पनि बढी छ। यो तापमान पृथ्वीको कोरमा पाइने धातुहरूलाई पिघलाउने काम गर्छ। पृथ्वीको कोरमा पाइने धातुहरू जस्तै आयरन, निकेल र सुल्फरले पृथ्वीको चुम्बकीय क्षेत्र बनाउने काम गर्छ। पृथ्वीको भित्री संरचनामा क्रस्ट, मैटल, आउटर कोर र इनर कोर पर्दछन्। क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरी तह हो, जुन समुद्री क्रस्ट र महाद्वीपीय क्रस्टमा विभाजित छ। मैटल क्रस्टकोमा पर्दछ, जुन पृथ्वीको लगभग 84 भाग ओगट्छ। पृथ्वीको मैटलमा पाइने धातुहरू जस्तै सिलिकन, मैग्नेसियम र आयरनले पृथ्वीको संरचना बनाउने काम गर्छन्। मैटलको तापमान लगभग 500 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियससम्म हुन्छ। पृथ्वीको आउटर कोरमा पाइने तरल धातुहरूले पृथ्वीको चुम्बकीय क्षेत्र बनाउने काम गर्छन्। आउटर कोरको तापमान लगभग 4000 डिग्री सेल्सियसदेखि 6000 डिग्री सेल्सियससम्म हुन्छ। पृथ्वीको इनर कोरमा पाइने ठोस धातुहरूले पृथ्वीको केन्द्रमा रहँदा पृथ्वीको चुम्बकीय क्षेत्र बनाउने काम गर्छन्। इनर कोरको तापमान लगभग 5000 डिग्री सेल्सियसदेखि 6000 डिग्री सेल्सियससम्म हुन्छ। पृथ्वीको भित्री संरचना र तापमानले पृथ्वीको सतहमा पाइने जीवनको रूपमा प्रभाव पार्छ। पृथ्वीको भित्री तापमानले पृथ्वीको सतहमा पाइने जलवायुको निर्माणमा सहायक हुन्छ।